बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यो सुन्दर दिन, सुन्दर समय र सुन्दर मौका जो परमेश्वरले दिनुभएको छ, यसको लागि हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। र आजको दिनमा परमेश्वरको वचनबाट हामी एउटा केही महत्त्वपूर्ण कुरालाई हामी हेर्नेछौँ। र परमप्रभुको वचन अन्तर्गत आजको दिनमा परमप्रभुले सरल हृदय भएकाहरूलाई रक्षा गर्नुहुन्छ भन्ने विषयमा हामी केही अध्ययनलाई गर्नेछौँ। वास्तवमै परमेश्वरले चाहनुभएको मानिस, परमेश्वरलाई मनपर्ने मानिस, परमेश्वरको हृदयलाई छोएको मानिस चाहिँ को हो त भन्दा बाइबल धर्मशास्त्रले सिकाउँछ त्यो चाहिँ सरल हृदय भएको मानिस, नम्र हृदय भएको मानिस, प्रताप र अभिषेकले भरिएको मानिस, स्वतन्त्रता र परमेश्वरको शान्तिले भरिएको मानिस परमेश्वरलाई मनपर्ने मानिसहरू हुन्। अनि यसलाई बाइबल धर्मशास्त्रमा भजन सङ्ग्रह 116 अध्यायलाई जब हामीले हेर्ने हो भनेदेखि त्यो खण्डले तपाईँ र मेरो जीवनमा परमेश्वरले चाहना गर्नुभएको मानिस, परमेश्वरले मन पराउने मानिस अनि परमेश्वरलाई प्रशंसा गर्ने मानिस, परमेश्वरको निम्ति धर्मी ठहरिएका मानिसहरू कस्ता हुन्छन् भन्ने कुराहरू तपाईँले यहाँनिर देख्न पाउनुहुँदछ। अनि यो खण्डलाई आजको दिनमा हामी हेर्नेछौँ। भजन सङ्ग्रह 116 अध्याय जसको 1 देखि 6 सम्म तपाईँले हेर्नुभयो भने त्यहाँनिर एउटा महत्त्वपूर्ण शिक्षा आज तपाईँ र मेरो निम्ति छ। यहाँ यसरी सुरु गर्नुहुन्छ, परमप्रभुलाई म प्रेम गर्छु किनभने उहाँले मेरो आवाज सुन्नुभयो, करुणाको निम्ति मेरो पुकारालाई सुन्नुभयो। उहाँले आफ्नो कान मतिर फर्काउनुभयो, यसकारण म बाँचुन्जेल उहाँको पुकारा गर्नेछु। मृत्युको बन्धनले मलाई अल्मलाइदियो र चिहानको वेदना ममाथि आइपर्यो, दुःख र शोकले मलाई छोप्यो। तर मैले परमप्रभुको नाउँमा पुकारा गरेँ, हे परमप्रभु मलाई बचाउनुहोस्। परमप्रभु अनुग्रहकारी धर्मी हुनुहुन्छ, हाम्रा परमेश्वर करुणाले पूर्ण हुनुहुन्छ। परमप्रभुले सरल हृदय भएकाहरूको रक्षा गर्नुहुन्छ। म अति अभावमा परेको थिएँ, उहाँले मलाई बचाउनु भयो। फेरि एकपल्ट हे मेरो प्राण, त फेरि शान्त हो, किनकि परमप्रभुले तेरो उपकार गर्नुभएको छ। आमेन। परमप्रभुको वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशिष गर्नुभएको होस्। अनि यहाँनिर एउटा दुर्बलतामा बसेको मानिस, एउटा समस्यामा भएको मानिसलाई परमेश्वरले छुटकारा दिनुभएको छ। एउटा हारेको मानिस चाहिँ विजयमा आएको छ, एउटा लडेको मानिसले पुनर्जीवनलाई पाएको छ, अनि एउटा संसारबाट हेलिएको अथवा संसारबाट पेलिएको मानिसले दुःख, शोक र कष्टहरूबाट उसले छुटकारा पाएको छ। अनि उसले यो भजनलाई लेख्दै हुनुहुन्छ। अनि आजको दिन भजन लेखकले सुरु गर्नुभएको पहिलो कुरा, परमेश्वरलाई म प्रेम गर्दछु। अनि आजको दिनमा तपाईँको हृदय परमेश्वरप्रति कस्तो छ? हामी धेरैपल्ट परमेश्वर मलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले मलाई यो दिनुहुन्छ, परमेश्वरले मलाई यसरी गर्नुहुन्छ भन्ने मात्रै हामी सोच्छौँ। तर आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहेँ कि भजन लेखकले बोल्नुहुन्छ, म परमप्रभुलाई प्रेम गर्दछु। के तपाईँ यो शब्द बोल्न सक्नुहुन्छ? परमेश्वर म तपाईँलाई प्रेम गर्छु किनभने उहाँले मेरो आवाजलाई सुन्नुभयो, करुणाको निम्ति मेरो पुकारालाई सुन्नुभयो भनिकन भजन लेखकले लेख्नुहुन्छ। हामी धेरैपल्ट मेरो प्रार्थना सुनाइ भएन, मेरो अर्जबिन्ती सुनाइ भएन, हामी धेरैवटा कुरामा राख्छौँ। अनि विभिन्न कारण होला है मेरो प्रिय मित्र, विभिन्न कारण हुनसक्छ। तर त्यो कारणमध्ये एउटा कारण यो पनि हुनसक्छ के तपाईँ परमप्रभुलाई प्रेम गर्नुहुन्छ? के तपाईँ परमेश्वरको आज्ञाकारी छोरा या छोरी हुनुभएको छ? के तपाईँ परमेश्वरको वचनअनुसार जिउँदै हुनुहुन्छ? अनि आजको दिनमा तपाईँले यो कुरालाई महसुस गर्नुहोस्, प्रभुको उपस्थितिमा लानुहोस् अनि प्रभुलाई भन्नुहोस्, परमप्रभु म तपाईँलाई प्रेम गर्छु। यसको अर्थ मैले तपाईँलाई दोस्याउन खोजेको होइन। तपाईँ अहिले कष्टमा हुनुहुन्छ, तपाईँ समस्यामा हुनुहुन्छ, तपाईँ गाह्रो परिस्थितिमा हुनुहुन्छ अनि तपाईँले प्रभुलाई प्रेम गर्नु भएन भन्न खोजेको होइन मेरो प्रिय मित्र। मैले भन्न खोजेको चाहिँ यदि हामीसँग यो छुटेको छ कि हामीले गर्दै गरेका कार्यहरूमध्ये एउटा कुरा के हामी परमेश्वरलाई प्रेम गर्न भुल्यौँ कि? अनि परमेश्वरलाई प्रेम गर्ने चाहिँ कस्तो हुन्छ त भन्दा बाइबल धर्मशास्त्रले भन्छ, रोमीको पुस्तक 12 अध्यायमा गएर अनि पहिलो कोरिन्थी 13 अध्यायमा गएर हामीले हेऱ्यौँ भने चाहिँ प्रेम सहनशील हुन्छ भन्छ। प्रेमले सबै कुरा, कुनै पनि कुराको हिसाब राख्दैन भन्छ। प्रेमले चाहिँ जहिले पनि दिने कुरालाई ख्याल गर्छ भन्छ। प्रेमले चाहिँ जहिले पनि अरूको वास्ता गर्छ भनिकन भन्छ। अनि के तपाईँ परमेश्वरलाई प्रेम गर्नुहुन्छ? अनि परमेश्वरलाई प्रेम गर्ने व्यक्ति चाहिँ अभावमा हुँदै गर्दा नि परमेश्वरमा धन्यवादी हुन्छ, समस्यामा हुँदै गर्दा नि ऊ परमेश्वरप्रति धन्यवादी हुन्छ। परमेश्वरलाई प्रेम गर्ने व्यक्ति चाहिँ उसको जीवनमा जस्तैसुकै परिस्थिति आओस् ऊ कुनै पनि परिस्थितिमा डगमगाउँदैन। यो बाइबल धर्मशास्त्रको वचन हो मेरो प्रिय मित्र। अनि आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु कि तपाईँ आज परमेश्वरलाई प्रेम गर्नुहुन्छ भनेदेखि परमेश्वरले तपाईँको पुकारालाई सुन्नुहुन्छ, तपाईँलाई करुणा गर्नुहुन्छ र तपाईँलाई सबै बन्धनहरूबाट छुटकारा दिनुहुन्छ। भजन सङ्ग्रह 18 अध्याय जसको 1 पदमा गएर हेर्नुभयो भने यहाँनिर यसरी लेखेको छ, यहाँनिर दाउदले बोल्दै गरेको कुरा चाहिँ, हे परमप्रभु मेरो शक्ति, म तपाईँलाई प्रेम गर्दछु भनिकन दाउदले भन्नुहुन्छ। भन्नुको अर्थ परमेश्वरको उपस्थितिमा जब दाउद जानुहुन्छ, दाउदले बोल्दै गरेको कुरा चाहिँ परमेश्वर तपाईँ मेरो शक्ति हुनुहुन्छ, म तपाईँलाई प्रेम गर्छु। अनि बाइबल धर्मशास्त्रमा दाउद सबैभन्दा मुख्य व्यक्तिको रूपमा हामी हेर्न सक्छौँ, जसलाई परमेश्वरले यति धेरै प्रेम गर्नुभयो अनि जसले परमेश्वरको बखान यति विघ्न गरिकन गर्नुभएको छ। जब तपाईँ 18:2 जानुहुन्छ, यहाँ यसरी सुरु गर्नुहुन्छ, परमप्रभु मेरो चट्टान, मेरो किल्ला र मेरो उद्धारक हुनुहुन्छ। मेरा परमेश्वर मेरो चट्टान हुनुहुन्छ, जसमा म शरण लिन्छु, उहाँ मेरो ढाल र मेरो शक्तिशाली उद्धारक हुनुहुन्छ अनि मेरो गढ भनिकन परमप्रभु बोल्नुहुन्छ। आजको दिन तपाईँको जीवनमा, मेरो जीवनमा हामी के गर्दैछौँ? के तपाईँको निम्ति तपाईँको शक्ति, तपाईँको प्रेम, तपाईँको बल को हुनुहुन्छ? बाइबल धर्मशास्त्रमा दाउदले भन्नुहुन्छ, परमेश्वर मेरो चट्टान हुनुहुन्छ। आज तपाईँ कष्टमा हुनुहुन्छ, तपाईँ यो नभन्नुहोस् खै त मेरो परमेश्वरले मलाई गरेको। आज तपाईँ दुःखमा हुनुहुन्छ, तपाईँ यो नभन्नुहोस् मेरो परमेश्वर कहाँ हुनुहुन्छ। तपाईँ आज अभावमा हुनुहुन्छ, खै त मेरो लागि सहायताको हात कहिले नबोल्नुहोस्। परमप्रभुलाई भन्नुहोस्, प्रभु तपाईँ मेरो शक्ति अनि बल हुनुहुन्छ अनि म तपाईँलाई प्रेम गर्दछु। जब तपाईँ परमेश्वरलाई प्रेम गर्नुहुन्छ, चाहे परिस्थिति असल होस् वा खराब होस्, दानियलको जीवनमा ऊ आशिषमा हुँदै गर्दा मात्र उसले परमेश्वरलाई प्रेम गरेन। दाउदको जीवनमा ऊ सबै कुरामा सर्वदा ऊ असल हुँदै गर्दा मात्र उसले परमेश्वरलाई प्रेम गरेनन्। र बाइबलमा भएका धेरै अगमवक्ताहरूको जीवनमा जब उनीहरूको जीवनमा शान्ति, खुसी, आनन्द र महिमा थियो, त्यो घडी मात्र उनीहरूले परमेश्वरलाई प्रशंसा गरेनन्, परमेश्वरलाई प्रेम गरेनन्। उनीहरूले सदा सर्वदा, चाहे सुख चाहे दुःख, चाहे जीवनमा फलिफाप चाहे जीवनमा हार, जस्तै सुकै परिस्थितिमा पनि उनीहरूले परमेश्वरलाई प्रेम गरि नै रहे। त्यसको फलस्वरूप उनीहरूले अनन्तताको जीवन, शान्ति, खुसी अनि समृद्धिलाई पाएको हामी देख्न पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्र, आज के तपाईँ परमेश्वरलाई प्रेम गर्नुहुन्छ? अनि परमेश्वरलाई प्रेम गर्नुहुन्छ भने परमेश्वरले तपाईँको आवाजलाई सुन्नुहुनेछ, तपाईँको प्रार्थनालाई सुन्नुहुनेछ। 2ले भन्नुहुन्छ, भजन सङ्ग्रह 116:2, उहाँले आफ्नो कान मतिर फर्काउनु भयो, यसकारण म बाँचुन्जेल उहाँको पुकारा गर्नेछु भनिकन परमेश्वर बोल्दै हुनुहुन्छ। अनि आजको दिन भजन लेखक बोल्दै हुनुहुन्छ, आजको दिन परमेश्वरले आफ्नो कान मतिर फर्काउनु भयो, त्यसकारण म बाँचुन्जेल उहाँको पुकारा गर्नेछु। आज तपाईँ परमेश्वरलाई प्रेम गर्नुहुन्छ भने तपाईँको पुकारा परमेश्वरले सुन्नुहुन्छ। जब तपाईँको पुकारा परमेश्वरले सुन्नुहुन्छ अनि व्यक्तिले भन्न थाल्छ, अब म मेरो परमेश्वरको आराधना, म मेरो परमेश्वरको प्रशंसा गर्नेछु, म उहाँको नाउँलाई पुकार्नेछु। किन त भन्दा तिनले भन्छ, मृत्युको बन्धनले मलाई अल्मलाइदियो र चिहानको वेदना म माथि आइपर्यो, दुःख र शोकले मलाई छोप्यो, तब मैले परमप्रभुको नाउँ पुकारा गरेँ, हे परमप्रभु मलाई बचाउनुहोस्। अनि आजको दिन तपाईँ कष्टमा हुनुहुन्छ, तपाईँ वेदनामा हुनुहुन्छ, तपाईँ मृत्युको बन्धनभित्र हुनुहुन्छ, तपाईँ दुःख र शोकले तपाईँ छोपिनु भएको छ। अनि यो घडी नि तपाईँ निराश हुने, हताश हुने बेला होइन। यो घडी चाहिँ तपाईँले आराधना गर्ने बेला, यो घडी चाहिँ तपाईँले परमेश्वरलाई पुकारा गर्ने बेला, यो घडी चाहिँ तपाईँ परमेश्वरको नाउँलाई घोषणा गर्ने बेला, यो घडी चाहिँ परमप्रभुको जिउँदो उपस्थितिलाई दाबी गर्ने बेला हो। मेरो प्रिय मित्र, जति धेरै तपाईँ परमेश्वरको नजिकमा जानुहुन्छ, तपाईँ त्यति नै धेरै आशिषले समृद्ध हुँदै जानुहुन्छ, त्यति नै धेरै तपाईँको जीवनमा प्रताप, अभिषेक र छुटकारा बगिकन आउँछ। अनि आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहेँ कि तपाईँ परमेश्वरको राज्यमा हुँदै गर्दा, तपाईँ अभिषेक र प्रतापले भरिँदै गर्दा, तपाईँको जीवनमा परमेश्वरको धार्मिकता, तपाईँको जीवनमा परमेश्वरको अनुग्रह, तपाईँको जीवनमा परमेश्वरको शक्ति ओर्ली आउनेछ। तपाईँ हरेक कुरामा विजय हुनुहुनेछ। भजन सङ्ग्रह 80 जसको 18 यसरी लेखिएको छ, भजन सङ्ग्रह 80 अध्याय जसको 18 पद, तब हामी तपाईँबाट कहिले पिठ्यौँ फर्काउने छैनौँ, हामीलाई नयाँ जीवन प्रदान गर्नुहोस् र हामी तपाईँको नाउँको पुकारा गर्नेछौँ भनिकन यहाँनिर भजन लेखकले लेख्दै हुनुहुन्छ। आजको दिन तपाईँ कष्टमा हुनुहुन्छ, तपाईँ आपतमा हुनुहुन्छ, तपाईँ विपदमा हुनुहुन्छ। मेरो प्रिय मित्र, यदि तपाईँ परमप्रभुलाई यसरी भन्नुहुन्छ, परमप्रभु म कहिले पनि तपाईँलाई पिठ्यौँ फर्काउने छैन, मलाई नयाँ जीवन प्रदान गर्नुहोस् र मेरो पुकारलाई सुनिदिनुहोस्। आजको दिनमा नि पहिलो कुरा हाम्रो हृदय कस्तो छ परमेश्वरलाई थाहा छ। आज हामी यसो गर्दैछौँ, भोलि हामी के गर्छौँ परमेश्वरलाई थाहा छ। धेरैपल्ट मानव जाति चङ्गाई, छुटकारा, समृद्धि र स्वतन्त्रताको लागि मण्डली आउँछ, परमेश्वरलाई विश्वास गरेको हुन्छ। अनि तपाईँको हृदय परमेश्वरलाई थाहा भएको कारण, तपाईँभित्र भएको खोटहरू परमेश्वरलाई थाहा भएको कारण, म भित्र भएको खोटहरू परमेश्वरलाई थाहा भएको कारणले धेरैपल्ट कामहरू हुँदैन। तर आजको दिन तपाईँ र मैले बोल्नुपर्ने कुरा चाहिँ, प्रभु म तपाईँलाई कहिले पनि पिठ्यौँ फर्काउँदिनँ भनेको म तपाईँदेखि टाढा भएर जाँदिनँ।
म तपाईँलाई छोड्दिनँ प्रभु। तपाईँले परमेश्वरसँग यो कुरालाई माग्नुभयो भनेदेखि परमेश्वरलाई यो भन्नुभयो, प्रभु मेरो जीवनलाई बदलिदिनुहोस्, म तपाईँको पुकारा गर्नेछु। वास्तवमै परमप्रभु बदल्न सक्नुहुन्छ। यसको अर्थ यो होइन मेरो प्रिय मित्र, तपाईँ विद्रोही हुनुहुन्छ अथवा तपाईँले भोलि प्रभुलाई छोड्नुहुन्छ भन्न खोजेको होइन। यसको अर्थ यो हो, तपाईँ के परमेश्वरको आज्ञाकारी बन्नुहुन्छ कि हुँदैन। आज तपाईँसँग अभाव छ, तपाईँ परमप्रभुलाई पुकार्दै हुनुहुन्छ। आज तपाईँसँग समस्या छ, तपाईँ परमेश्वरलाई पुकार्दै हुनुहुन्छ। तर जब तपाईँको जीवनमा प्रशस्तता आउँछ, आशिष आउँछ, तब तपाईँ के गर्नुहुन्छ? बाइबल धर्मशास्त्रले यो कुरालाई विचार गर्छ। अनि आजको दिन मेरो प्रिय मित्र, तपाईँको पुकारा सुन्नको लागि परमेश्वर तपाईँलाई बोलाउँदै हुनुहुन्छ। भजन सङ्ग्रह 116 अध्याय जसको 7 पदले भन्छ, हामी यहाँनिर के अरे 6 पदले भन्छ, परमप्रभुले सरल हृदय भएकाहरूलाई रक्षा गर्नुहुन्छ, म अति प्रभावमा परेको थिएँ, उहाँले मलाई बचाउनु भयो भनेर लेखेको छ। भन्नुको अर्थ परमेश्वरले छुटकारा कसलाई ल्याउनु हुँदो रहेछ त भन्दा सरल हृदयलाई, चतुर हृदयलाई बाइबलले भन्दैन। चतुर भनेको चाहिँ आज मुखले एउटा बोल्छ तर व्यवहार अर्कै गर्छ। यहाँनिर ऊ धेरै कुरामा एकदम चतुर छ, बाठो छ। त्यस्ता व्यक्तिहरूको जीवनमा धेरैपल्ट नै प्रभुको काम कमै हुन्छ। तर जो सरल छ, जस कारण बाइबलले भन्छ नि भेडाहरू भन्छ, हामीलाई प्रभुले बोलाउँदै गर्दा भेडो भनेको चाहिँ के त भन्दा उसले परमेश्वरमाथि आफूलाई भरोसा गर्छ, स्वर्गमाथि आफूलाई हस्तान्तरण गरिदिन्छ। परमेश्वरको राज्यको कुरामा उसले कहिले पनि हस्तक्षेप गर्दैन। अनि वास्तवमै परमेश्वरले त्यस्ताहरूको रक्षा गर्नुहुन्छ भनिकन लेखेको छ। तर जो धूर्त छ, जसले धेरै आफूले आफूलाई बाठो छु भन्छ, चलाक छु भन्न ठान्छ, त्यो नासेर जान्छ, त्यो विपदमा जान्छ। बाइबल धर्मशास्त्रमा तपाईँले दियाबलसको विषयलाई हेर्नुभयो भने ऊ धेरै धूर्त थियो, धेरै चलाक थियो। सर्पलाई हेर्नुभयो भने सबै वन्य पशुहरूमध्ये सर्प सबैभन्दा धूर्त थियो भनेर लेखेको छ। भनेको धूर्त परमेश्वरलाई मनपर्ने कुरा होइन, तर परमेश्वरलाई मनपर्ने कुरा चाहिँ के त भन्दा सरल हृदय, नम्र हृदय, शान्त स्वभाव, प्रेमिलो स्वभाव, दयालु स्वभाव चाहिँ परमेश्वरलाई मनपर्ने कुरा हो। त्यसकारण आजको दिन म हजुरहरूसँग यो अनुरोध गर्न चाहे, तपाईँको जीवनमा तपाईँले आफूलाई स्वभावलाई बदल्दै जानुहोस्। तपाईँको जीवनमा तपाईँ कष्टमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, दुर्बलतामा हुनुहुन्छ भने एउटा कुरा विचार गरेर हेर्नुहोस्, तपाईँको स्वभाव कस्तो छ। तपाईँ धूर्ततामा चलाकी गर्न खोज्दै हुनुहुन्छ, कसले परमेश्वरसँग चलाकी गर्न सक्छ र? हे परमेश्वर, तपाईँ र मेरो हृदय जान्नुहुन्छ। मानिसले पो स्वरूप हेर्छ, शरीर हेर्छ, तर हाम्रो परमेश्वर त हृदय हेर्नुहुन्छ। किनभने भोलि हामी के गर्छौँ उहाँलाई थाहा छ, पर्सि हामी के गर्छौँ उहाँलाई थाहा छ, एकैछिनपछि हामी के बोल्छौँ उहाँलाई थाहा छ। त्यसकारण हामी हाम्रो परमेश्वरको अगाडि धूर्तता कहिले पनि गर्न सक्दैनौँ। तर तपाईँ नम्र हुन सक्नुहुन्छ, परमेश्वरलाई भन्न सक्नुहुन्छ, प्रभु म चाहिँ दुर्बल मानिस हुँ, मैले तपाईँको विरुद्ध पाप गरेको छु, मैले जे गर्न नहुने, जे बोल्न नहुने, जे जान नहुने, जे खान नहुने त्यो कुरा खाएको छु, मलाई क्षमा गर्नुहोस् प्रभु, मलाई नम्रताको वस्त्र पहिराइदिनुहोस्, पवित्र आत्मा तपाईँ ममा आउनुहोस् र मलाई नम्र तुल्याउनुहोस्। किन त भन्दा परमप्रभुले सरल हृदयका भएकाहरूलाई मन पराउनुहुन्छ अथवा रक्षा गर्नुहुन्छ। 8ले भन्छ, फेरि एकपल्ट हे मेरो प्राण, त फेरि शान्त हो, किनकि परमप्रभुले तेरो उपकार गर्नुभएको छ। जब नम्रता आउँछ त्यसपछि तपाईँ र मेरो जीवनमा उपकार आउँछ। जब तपाईँको जीवनमा शान्ति आनन्द आउँदछ, त्यो कुरा चाहिँ हामी केबाट त भन्दा परमेश्वरले मेरो पुकारलाई सुन्नुभयो। त्यसकारण आजको दिन, यो घडी र समय, यो परिस्थिति परमेश्वरमा तपाईँको जीवनलाई अर्पण गर्नुहोस्, आफूले आफूलाई ख्रिस्टसँग जोड्नुहोस् र परमेश्वरलाई भन्नुहोस्, प्रभु मैले तपाईँमा जीवन पाएको छु, मैले तपाईँमा शान्ति पाएको छु, मैले तपाईँमा आनन्द पाएको छु। अनि यो चाहिँ संसारबाट, शरीरबाट होइन, यो चाहिँ अनन्त जीवन स्वर्गबाट पाएको कुरा हो। जब स्वर्गले तपाईँसँग काम गर्न थाल्छ, यसले तपाईँको जीवन र तपाईँको प्रतापलाई बदलिकन तपाईँलाई आशिष दिन थाल्दछ। आउनुहोस् हामी छोटो प्रार्थना गरिकन यस समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। वास्तवमै तपाईँले नम्र हृदय भएकाहरूलाई मन पराउनुहुन्छ भनिकन वचनले बोल्छ। सरल हृदय भएका मानिसहरू तपाईँको उपस्थितिमा आउँछन्, तपाईँले उनीहरूको पुकारलाई सुन्नुहुन्छ र उनीहरूले शान्ति पाउँछन्। किन त भन्दा परमेश्वर तपाईँ धूर्तताको धूर्ततालाई पक्रिनुहुन्छ, छल गर्ने मानिसको छललाई तपाईँले पक्रिनुहुन्छ र कसै पनि कोही पनि मानिस तपाईँको अगाडि बाठो हुन सक्दैन, किनभने तपाईँ चाहिँ सर्वज्ञानी, सर्वव्यापी र सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। त्यसकारण हाम्रो मन तपाईँ जान्नुहुन्छ, सुन्ने हरेकको मन तपाईँ जान्नुहुन्छ अनि उहाँहरूको जीवनमा तपाईँले सहायता गर्नुहोस्। उहाँको धूर्ततालाई पक्रिनु भएको छ, उहाँहरूको कमजोरीलाई पक्रिनु भएको छ, प्रभु क्षमा गरिदिनुहोस्। अब उहाँहरूलाई सरल हृदय दिनुहोस् ताकि उहाँहरूको कष्टमा, उहाँहरूको दुःखमा, उहाँहरूको समस्यामा प्रभु तपाईँले उहाँहरूलाई सान्त्वना दिनुहोस्, हात दिनुहोस् र तपाईँको ठुलो अनुग्रहले आफ्ना छोराछोरीको बिचमा आशिष गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर परमप्रभु तपाईँको आत्माको उपस्थितिले आफ्ना छोराछोरीलाई भर्नुहोस्, आशिष गर्नुहोस् र सर्वदाको तपाईँको महान र शक्तिशाली उपस्थिति खडा गरी हरेक कुरामा सहायता गरिदिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्छु। मेरो पिता परमेश्वर, अब हाम्रो जीवनको दुर्बलताबाट हामीलाई विजय दिनुहोस्, हाम्रो अशान्तिबाट हामीलाई शान्तिमा, हाम्रो हारबाट हामीलाई विजयमा लगी आशिष गर्नुहोस्। प्रभु, तपाईँका छोराछोरी जहाँ जस्तोबाट सुन्दै हुनुहुन्छ, जुन जुन दुर्बलताको परिस्थितिमा हुनुहुन्छ, तपाईँले आफ्नो मुहार उहाँतिर चम्काउनुहोस् र आफ्नो हातले उहाँलाई सुरक्षा गर्नुहोस्। यी सबै कुराद्वारा तपाईँकै आदर, तपाईँकै महिमा, तपाईँकै प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँचो परमेश्वर हामीसँग हुनुहुन्छ र उहाँले तपाईँ र मलाई सान्त्वना दिनुभएको छ र उहाँले कार्य पनि गर्नुहुन्छ, किनभने हामीले हाम्रो जीवनमा देखेका छौँ, जसले परमेश्वरमाथि भरोसा गर्छ, जसले परमेश्वरमाथि आशा राख्छ, उनीहरूले परमेश्वरको सामर्थ्यमा विजय पाउँछन्। अनि त्यो विजय ख्रीष्टले तपाईँलाई दिनुहुन्छ, मलाई दिनुहुन्छ। त्यसकारण आजको दिनमा यो घडीमा हामी परमेश्वरको त्यो महान र शक्तिशाली विजयलाई स्वीकार गर्नेछौँ र प्रभुको आशिषमा हामी जानेछौँ। हुन्छ, यतिका समयसम्म बेथेल टिभीमा जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। तपाईँ आज बेथेल टिभीमा पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्नु नबिर्सिनुहोला र साथमै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो वचन तपाईँलाई कस्तो लाग्यो, यो वचनले तपाईँको हृदयलाई छोएको छ, आशिषमय लागे, यसलाई एक लाइक, एक सेयर र एक कमेन्ट गरिदिनु होला। र तपाईँलाई यो वचनले आशिषमय तुल्याएको छ भने, कतिवटा मानिसहरूको जीवनमा दुर्बलता छ अनि उनीहरूको जीवनमा नै सरल हृदय आउनु खाँचो छ भन्ने तपाईँलाई लाग्छ भने ती व्यक्तिहरूको बिचमा यो भिडियोलाई सेयर गर्नुहोला, ताकि उहाँहरूको जीवनमा पनि प्रभुको आशिष आउनेछ र प्रभुको अनुग्रहले भर्नुहुनेछ। तपाईँहरूको कुनै पनि प्रार्थनाको विषय छ र तपाईँ हामी बिचमा सेयर गर्न चाहनुहुन्छ, साझा गर्न चाहनुहुन्छ भने ती विषयहरूलाई तल रहेको वाट्सएप नम्बरमा पठाउन सक्नुहुन्छ। हामी ती विषयहरूलाई लिकन प्रार्थना गर्नेछौँ। हाम्रो लागि प्रार्थना गरिदिनु भएको छ, त्यसको लागि धेरै धन्यवाद। अझै आउँदा दिनहरूमा परमेश्वरको उपस्थिति र शान्तिमा बढ्नको लागि हामीलाई असल वचन, परमेश्वरको ज्ञान र बुद्धिले भर्नुभएको होस् भनिकन हजुरहरूले प्रार्थनामा याद गरिदिनु होला। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन परमेश्वरको शान्ति, आनन्द र भरिपूर्ण चङ्गाईले हामी सबैलाई भरिकन आशिष गर्नुभएको होस्।